Let's check, okay.
आराम।
तपाईँको त्यो बुद्धि बङ्गारा बाङ्गो भएर उम्रिरहेको रहेछ, त्यो गिजाभित्र खानेकुराहरू छिरेर टन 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 भएर त्यो दुखेको थियो।
अनि म त्यो हेरेर म त निकालिनँ नि, म बुद्धि बङ्गारा निकाल्यो भने बुद्धि नै हराउँछ अरे नि त, अनि दिमागमा पनि असर गर्छ अरे, आँखामा पनि असर गर्छ अरे। डाक्टर साहब नमस्ते।
नमस्ते।
ल न डाक्टर साहब, लास्ट दुख्यो कि मलाई, के गर्ने होला यो दाँतलाई?
होला, हुन्छ, बस्नुहोस्, एकचोटि चेक गरौँला होइन।
अब नि
हुन्छ, बस्नुहोस्। के भइरहेछ? दुखिरहेछ?
लास्ट दुखिरहेछ भने
कहिलेदेखि दुखिरहेछ?
भइसक्यो, 3 दिन भइसक्यो।
ओके, चेक गरौँ है त पहिले, हुन्छ?
ल गरौँ।
एकचोटि चेक गरौँ, त्यसपछि के भएको रहेछ। पहिले पनि दुखेको थियो?
दुखिरहेको थियो, पहिला पनि दुखिरहेको थियो, बेला बेलामा दुख्थ्यो अनि फेरि निको हुन्थ्यो अनि
ओके, ल ठिक छ, अहिले चेक गर्छु है त म पहिले, हुन्छ?
हुन्छ।
फर्स्ट चेक गरौँ। हेर्नुहोस्,
यो त अघिकै युज गरेको होइन र अघिको पेसेन्टको?
होइन, यो चाहिँ तपाईँको लागि चाहिँ यो छुट्टै हो। अघिको पेसेन्ट भर्खर तपाईँले अघि भर्खर निस्केको पेसेन्टको कुरा गर्नुभयो होला होइन, उहाँको सामान चाहिँ ऊ त्यहाँ हेर्नु त, ऊ त्यहाँ यस्तै यस्तै छ नि होइन, ऊ त्यहाँ छ नि, त्यो चाहिँ छुट्टै हो, यो चाहिँ तपाईँको छुट्टै हो।
ए ए
यसलाई चाहिँ हामीले पखालेर स्टेरिलाइज गरेर, अनि हामी स्टेरिलाइज गरेर स्टेरी क्यापमा राख्छौँ, त्यसपछि मात्रै युज गर्छौँ। एकदमै ढुक्क हुनुहोस्, केही फरक पर्दैन। तपाईँलाई त्यस्तो शङ्का लाग्छ भने अरूको सामान छ, म मेरो मुखमा हालेर पनि देखाउन सक्छु है त, ठिक छ?
ए
त्यस्तो फरक पर्दैन। एकचोटि फेरि हेरौँ है त।
आरामले।
तपाईँको त बुद्धि बङ्गारा आइरहेछ नि त होइन, अलिक बाङ्गो भएर उम्रिरहेछ।
Excuse me doctor, नमस्ते।
हजुर नमस्ते,
यता आउन मिल्छ?
तपाईँको खोइ हो?
हजुर, मेरो भाइ हो।
ए हुन्छ हुन्छ, आउनुहोस्। ल ठिक छ, त्यसो भए अब हामी चेक गर्छौँ है त, हुन्छ? केही फरक पर्दैन नि तपाईँलाई।
पर्दैन।
So let's check, okay.
आरामले आरामले।
गर्नुहोस् त, हुन्छ, थोरै गर्नुहोस् हल्का। तपाईँको त्यो बुद्धि बङ्गारा बाङ्गो भएर उम्रिरहेको रहेछ।
बाङ्गेको दाँत निकालेकै राम्रो है। मैले भिडियोमा देखाएको थियो, बुद्धि बङ्गारा निकालेकै राम्रो थियो। मैले देखाएको थिएँ भिडियो त तपाईँको।
बुद्धि बङ्गारा चाहिँ निकालेको राम्रो भनेर चाहिँ भनिन्छ है, तर तपाईँहरू पनि के याद गर्नुहोला भन्दाखेरि यदि बुद्धि बङ्गाराले चाहिँ दुःख दिएको छ, बाङ्गो भएर उम्रिरहेको छ, अथवा चाहिँ किराले खाएर दुःख दिइरहेको छ, अथवा चाहिँ खानेकुराहरू अड्केर गिजाहरू पाकेर सुन्निएर एकदमै दुःख दिइरहेको छ भने त्यो अवस्थामा चाहिँ निकालेकै राम्रो होइन। तर जुन अवस्थामा पनि निकाल्नै पर्छ भन्ने चाहिँ छैन। राम्रैसँग उम्रेको छ, तपाईँलाई केही प्रब्लम दिएको छैन भने चाहिँ निकाल्नु पर्दैन। प्रब्लम दिएको छ भने चाहिँ मात्रै निकाल्ने हो। जस्तै उहाँको केसमा चाहिँ दाँत के भएको छ त, बाङ्गो भएर उम्रिरहेको छ। अब हामी एक्सरे गरेर पनि हेर्नेवाला नै छौँ होइन। त्यसैले गर्दाखेरि भाइ होइन, अब उहाँको दाँत चाहिँ हामी एक्सरे गरेर हेर्नेछौँ, अनि त्यसपछि चाहिँ डिसाइड गर्नेछौँ है त।
ए डाक्टर साहब, त्यो एक महिना पहिला मलाई एक्सरे गर्न लगाएको थियो, त्यो ठुलो एक्सरे, त्यो चाहिँ छ।
हजुर, ल्याउनु भएको छ अहिले?
ल्याएको छु, भाइ लिएर आऊ त, टेबलमा छ।
हुन्छ, ल्याउनुहोस् न, हेरौँ न होइन। एक्सरे गरिसकेपछि होइन फेरि किन गर्नु पर्यो, भर्खरै गराउनु भएको छ। ओके, एकचोटि हेरौँ न त होइन एक्सरे। तपाईँको चाहिँ बुद्धि बङ्गारा होइन अलिक पछाडितिर छर्के भएर उम्रिरहेको छ, बाङ्गो भएर होइन, त्यही भएर दुःख दिइरहेको छ।
हजुर
त्यहाँनिर कस्तो हुन्छ भन्दाखेरि खानेकुराहरू छिरेर तपाईँको चाहिँ पछाडिपट्टि ब्रस पुग्दैन नि त, ब्रस नपुगेको कारणले गर्दाखेरि चाहिँ त्यो गिजा सुन्निरहेको छ क्या, त्यो गिजाभित्र खानेकुराहरू छिरेर टन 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 भएर त्यो दुखेको थियो है त।
हजुर। ए
अब यसलाई चाहिँ निकाल्दै राम्रो तपाईँको केसमा चाहिँ।
निकाल्नुपर्छ। एक महिना पहिला त त्यो साथीले निकालेको थियो, यस्तो दुखेर त्यसको सुन्निएको थियो कि म त त्यो डरले नै अस्ति नै डाक्टर साहब निकाल्नुपर्छ भन्दै थियो, तर म निकालिनँ नि।
हो र?
अनि म त्यही चेकअप गराएको थिएँ, अनि निकाल्नुपर्छ भनेको थियो।
तपाईँले त्यहीँ चेक गराउनु भएको थियो?
म त डरले साँच्ची निकालिनँ नि, कस्तो दुखेको थियो मेरो साथीको।
ए, कति धेरै टाइम लागेको थियो र दाँत निकाल्नलाई?
टाइम पनि लागेको थियो निकाल्नलाई, टाइम निकाल्न लागेको थियो। अनि बिचरा त ऊ त सहनै नसकेर अनि म त्यो हेरेर म त निकालिनँ नि म। अनि फेरि दुख्यो आज त सहनै नसक्ने भयो, के गर्ने अब। त्यसपछि भाइले भिडियो हेरेको थियो त्यो क्लिनिकको, अनि यहाँ त राम्रोसँग निकाल्दो रहेछ भनेर भन्यो, अनि त्यही भएर म आज आएको।
ओके, ठिक छ। यस्तो हो, बुद्धि बङ्गारा भन्ने चिज कस्तो हुन्छ भने कसैको कस्तो तरिकाले उम्रिरहेको छ अनि ट्रिटमेन्ट गर्ने डक्टरको एक्सपिरियन्स कस्तो छ होइन। कुनै ठाउँमा चाहिँ अब एक्सपिरियन्स कम भएको डक्टर हुनसक्छ, कुनै कुनै बेलामा कस्तो हुन्छ भने दाँतै अल्टर तरिकाले उम्रिरहेको हुनसक्छ, कसैको मुख हाँ हुँदैन होइन, कसैको दाँत कस्तो हुन्छ, कसैको चाहिँ सहन सक्ने क्षमता कम बेसी हुन्छ, धेरै कुराहरूमा भर पर्छ होइन। तर तपाईँको एक्सरे हेर्दाखेरि त्यस्तो डराउनु पर्ने चाहिँ देखिँदैन। र अर्को कुरा भनेको चाहिँ दुखाइको कुरा जुन छ नि, अब हाम्रो क्लिनिक अहिलेसम्म दाँत निकाल्दाखेरि चाहिँ त्यस्तो दुखेको छैन। किन भन्दाखेरि हामीले चाहिँ सुरुमा चाहिँ जस्तो अब तपाईँलाई देखाउनु पर्दा जस्तो हामीले नदुख्ने सुई लाउँछौँ होइन, औषधि लगाइसकेपछि के हुन्छ भने तपाईँको चाहिँ यो गाला जिब्रो हुन्छ नि, यो पार्ट नै पुरै लट्टिन्छ क्या।
ए कति बेलासम्म?
यो चाहिँ लगभग एकचोटि हामीले इन्जेक्सन लाउँदा 1-1.5 घन्टासम्म, कसै कसैलाई 2 घन्टासम्म चाहिँ झमझम भइरहेको छ। सो हामीले चाहिँ यो सुई लगाएर दाँत निकाल्दा तपाईँलाई केही पनि अप्ठ्यारो चाहिँ हुँदैन होइन। तपाईँलाई चाहिँ थाहा चाहिँ हुन्छ, यहाँनिर घोचिरहेछ, यहाँनिर प्रेसर लगाइरहेको, त्यस्तो टाइपको फिल चाहिँ हुन्छ होइन। तर दुख्न चाहिँ दुख्दैन, एकदमै ढुक्क हुनुहोस् होइन, त्यस्तो डराउनु चाहिँ पर्दैन क्या, आरामले निस्किन्छ।
ए अनि मैले सुनेको बुद्धि बङ्गारा निकाल्यो भने बुद्धि नै हराउँछ अरे नि त, अनि दिमागमा पनि असर गर्छ अरे, आँखामा पनि असर गर्छ अरे भनेर के हो डाक्टर साहब?
अब यसमा चाहिँ यस्तो हुन्छ, यो हाम्रो नेपालमा इन्डियामा धेरैजनाको दिमागमा चाहिँ यो कन्सेप्ट छ क्या। र यसको बारेमा चाहिँ अब तपाईँले अघि भिडियो हेरेको छ भन्नुभयो होइन, हाम्रो च्यानलमा भिडियोहरू पनि छन् होइन। त्यही पनि अहिले तपाईँलाई चाहिँ छोटकरीमा भन्दाखेरि चाहिँ त्यस्तो डराउनु पर्दैन। हाम्रो ब्रेनसँग चाहिँ दाँतको डाइरेक्ट रिलेसन चाहिँ होइन हुन्छ नि, दाँत निकालेर ब्रेनमै असर गर्ने त्यस्तो हुँदैन। र आँखाको नसा छुट्टै हुन्छ होइन, दाँतको नसा चाहिँ छुट्टै हुन्छ। दाँत निकालेर आँखालाई असर गर्ने चाहिँ हुँदैन। कुनै कुनै केसमा चाहिँ माथिको दाँत निकाल्दा यहाँ पिनास हुन्छ होइन, त्यो पिनाससँग चाहिँ अब कस्तो रिलेसन छ, कहिलेकाहीँ चाहिँ जरा पिनाससँग पुगेको हुन्छ होइन। त्यही भएर माथिको दाँत निकाल्दाखेरि चाहिँ एक्सरे गर्नुपर्ने हुन्छ। कुनै कुनै मान्छेले चाहिँ चाहे एउटा दाँत निकाल्नाले एक्सरे गर्नुपर्छ र भनेर चाहिँ एक्सरे गर्दैनन् क्या होइन। त्यस्तो व्यक्तिलाई अब त्यस्तो अवस्था रहेछ भने बिना एक्सरे गरिकन गर्दाखेरि त्यस्तो व्यक्तिमा चाहिँ केही समस्या भएको देखिन सक्छ होइन, त्यो पनि हुन्छ भन्ने चाहिँ छैन। अनि अहिले चाहिँ तपाईँको हामीले तलको दाँत निकाल्ने हो होइन, तलको दाँत निकाल्दाखेरि माथिको यो हाम्रो आँखालाई असर गर्ने, ब्रेनलाई असर गर्ने केही पनि हुँदैन, टोटल्ली मिथ हो। र अर्को कुरा आँखा कमजोर हुने कुरा जुन छ नि, त्यसमा ढुक्क हुनुभयो हुन्छ। मैले यो मेरो आफ्नो बुद्धि बङ्गारा निकालेको लगभग लगभग 8-9 वर्ष भइसक्यो। म पढ्ने बेलामा, फाइनल इयर पढ्ने बेलामा निकालेको, अहिलेसम्म मलाई केही पनि भएको छैन। हेर्नुहोस्, पढेको कुरा सबै सम्झेकै छु, काम गर्दा चस्मा पनि लाउनु परेको छैन। त्यही भएर ढुक्क हुनुहोस्, डराउनु पर्दैन होइन, आरामले निस्किन्छ है त।
ए
हुन्छ, अरू केही छ?
हस् हस्।
अरू केही सुन्नु भएको छ? अरू केही डाउटहरू छन् कि हामी अगाडि बढ्न सक्छौँ त? अरू केही छ?
एउटा कुरा अझै सोध्नु थियो,
हुन्छ, सोध्नुहोस् न।
के अरे दाँत काट्दाखेरि टाका लाउनु पर्छ र?
यसमा यस्तो हुन्छ, दाँत काट्ने भन्दा पनि जस्तो गिजा चाहिँ तपाईँको के हुन्छ भने दाँतलाई गिजाले छोपेको छ अघि भने नि मैले, त्यो गिजालाई चाहिँ थोरै काटेर अनि बल्ल दाँत निकाल्ने हो नि त। गिजाले अब दाँतलाई चाहिँ ठाउँ दिएको भए त दाँत उम्रिन्थ्यो तपाईँको, गिजाले दाँतलाई चाहिँ छोपेको छ, त्यही भएर दाँत चाहिँ उम्रिन पाएन क्या। अब हामी के गर्छौँ त, त्यो गिजालाई काटेर दाँत चाहिँ उम्रिने बाटो अथवा चाहिँ निकाल्ने बाटो बनाउँछौँ, ठाउँ बनाउँछौँ। अनि त्यसपछि चाहिँ त्यो दाँतलाई चाहिँ हामीले काटेर निकाल्छौँ। दाँतलाई चाहिँ काट्छौँ होइन, दाँतलाई काटेर केही फरक परेन, त्यसलाई हामी निकाल्ने नै हो। तर गिजा चाहिँ हाम्रो के भयो त, काटेको छौँ नि त, गिजा चाहिँ यसरी चाहिँ तपाईँको दाँत निकाल्दाखेरि गिजाको ठाउँमा चाहिँ ठुलो खाल्डो पर्छ। त्यसो हुँदाखेरि तपाईँको दाँत निकालिसकेपछि खाना खाँदाखेरि खानेकुराहरू छिर्न सक्छ, घाउ बल्झिन सक्छ, घाउ छिटो निको नहुन सक्छ, तपाईँलाई दुख्न सक्छ। त्यसैले गर्दाखेरि चाहिँ टाका चाहिँ लाउनुपर्छ, टाका लाउँदा चाहिँ राम्रो।
है त। त्यस्तो डराउनु पर्दैन, त्यो हामीले सुन्छौँ नि टाँका यताउति अरू शरीरतिर भएको, त्यस्तो डराउनु पर्दैन, एकदमै सिम्पल हुन्छ, केही आत्तिनु पर्दैन, त्यस्तो डराउनु पर्ने कुरा नै केही छैन क्या है त।
अनि कति दिनमा टाँका निस्किन्छ?
त्यस्तै फरक। यो टाँका चाहिँ अब त्यही हप्ता दिनमा निकाल्दा हुन्छ, 5 दिनदेखि हप्ता दिनमा आएर चाहिँ निकाल्दा हुन्छ।
अनि तबसम्म चाहिँ के के खान मिल्छ? मासुहरू खान मिल्छ कि?
मासुहरू चाहिँ अब यस्तो हुन्छ, दाँत निकालेपछि अब तपाईँको कस्तो रेस्पोन्स हुन्छ होइन। अब तपाईँलाई चाहिँ कसैलाई चाहिँ समस्या, कसैको चाहिँ अलिअलि सुन्निन सक्छ, त्यस्तो भयो भने चाहिँ साह्रो चिजहरू नखाने भन्छौँ हामीले, नरम चिजहरू, सफ्ट चिजहरू खाने होइन। अनि धेरै चिल्लो पिरो, जाँड रक्सी, चुरोटहरू यिनीहरू चाहिँ खानु भएन। नर्मली अब नर्मल खानेकुराहरू चाहिँ खान सक्नुहुन्छ। एक दुई दिन मासु नखाँदा के भएर होइन, अब खानै मन लागेको छ भने अर्को साइडबाट चाहिँ खान सक्नुहुन्छ, त्यति हो है त, हुन्छ।
ए हस् हस्
सो के गर्ने त, हामी निकालौँ त।
हस् हस् हुन्छ
ल ओके, त्यसो भए हामी अब तपाईँको दाँत निकाल्छौँ है त।
ल हस्।
सो तपाईँको दाँत फाइनली निस्कियो है त, कस्तो लागिरहेको त तपाईँलाई?
साँच्चीकै निस्क्यो? पुरै दाँत निस्क्यो?
पुरै निस्किसक्यो हो र?
म त थाहै पाइनँ नि। हेलो, अस्ति साथीको निकालेको देख्दाखेरि त दुखेर जस्तो रोइरहेको थियो, म त थाहै पाइनँ नि।
ए अहिले तपाईँलाई कस्तो लाग्यो त?
तर
मतलब दुख्दो रहेछ त?
नै दुख्दो रहेन, जे होस् अस्तिको भिडियो हेर्दाखेरि भाइले देखाएको थियो भिडियो नि, त्यो जस्तै रहेछ।
ए त्यो एउटा रिभ्यूवाला भिडियो थियो, उहाँले चाहिँ भनेको वाला हेर्नुभयो होला।
हजुर हजुर,
जे होस् तपाईँलाई दुखेन नि होइन?
दुखेन, अलिकति पनि दुखेन।
ओके, अरू कतै चोटपटक लागे जस्तो लाग्यो त?
छैन, कतै नै छैन, केही एकदम कम्फर्टेबलै छ।
अहिले कम्फर्टेबलै फिल गरिराख्नु भएको छ नि? ओके, सो दाँत तपाईँको निस्किसक्यो होइन, तपाईँले दाँत हेरिसक्नुभयो होइन, पुरै दाँत निस्किसकेको छ। अनि हामीले एक्सरे पनि हेरिसक्यौँ होइन, कन्फर्म गरिसक्यौँ। सो ढुक्क हुनुहोस्, केही कसै कुनै कुनै क्लिनिकमा तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने बुद्धि बङ्गारा जस्तो कुरा चाहिँ जुन पाए त्यही क्लिनिकमा गएर ननिकाल्नु होला, एनएमसीमा रजिस्टर्ड डक्टरसँग मात्रै निकाल्नु होला। कतिपय ठाउँमा चाहिँ दाँत निकालेर टुक्रा चाहिँ त्यहीँ छोडिराखेको हुन्छ, त्यसले गर्दा समस्या हुन सक्छ होइन। अब हामीले उहाँको चाहिँ एक्सरे गरेर कन्फर्म गरेर ल सबै निस्क्यो भनेपछि मात्र हामी उहाँलाई चाहिँ डिस्चार्ज गर्दैछौँ। उहाँको तपाईँलाई चाहिँ हामीले टाका लगाइदिएका छौँ होइन।
हजुर,
अनि अघि नै मैले भनिहालेँ, त्यस्तो आत्तिनु पर्दैन, डराउनु पर्दैन। अनि यो टाका चाहिँ तपाईँकै राम्रो लाग्यो, घाउ निको हुन्छ र खानेकुरा त्यहाँ छिर्न पाउँदैन क्या, छिटो निको हुन्छ। सो तपाईँ चाहिँ हप्ता दिनपछि आएर चाहिँ टाका खोल्न पर्ने हुन्छ है त, हुन्छ।
ए हस् हस् हस्,
सो ल ठिक छ, एक्सपिरियन्स राम्रै भयो नि।
राम्रो भयो,
तपाईँले जुन डर सोचिराख्नु थियो, जति डर लागिरहेको थियो तपाईँलाई, त्यस्तो त फिल भएन नि।
भएन, केही पनि डर भएन।
ओके ल भाइ, उहाँको चाहिँ दाँत निस्किसक्यो होइन। अब के छ, बाइकमा आएको कि हिँडेर आएको?
बाइकमा आएको।
ए ल, बाइक उहाँलाई हातमा दिनु होला, अनि तपाईँ पछाडि बसेर जान सक्नुहुन्छ है त।
हजुर हुन्छ, ल हस् त, धेरै धेरै
ओके ल ठिक छ, अब हामी हप्ता दिनमा भेटौँला है त। बिचमा केही समस्या भयो भने भन्नु होला, हामी औषधि दिनेछौँ, बाहिर औषधि लिएर जानु होला, औषधि चाहिँ टाइममा खानु होला, अनि हप्ता दिनपछि टाका खोल्न आउनु होला है त।
हस्, स्योर हस्।
किन दाजु अथी डाक्टर बनाएको निकालेको दाँत?
हाँ, बढ़िया जगह निकालल के दुखेबो न करले यार। हाँ त हमर साथी के देखलियै उतना तो कोना लगले, कहै छौ त तते दुखाइ छलै से नहीं बढ़िया के लिए जला रही छै।
पहले हम एकदम बढ़िया, हम वीडियो देखैत रहै छी दाइके, एकदम बढ़िया से ट्रीटमेंट कर रहे है। आपसे फेर से कोनो समस्या आतो तऽ फेर आबऽ पड़तै है।
अही जाबऽ पड़तै आब तऽ दोसर ठाउँ नहि जेबो बा। ल ठीक है, चल रातो भेलै कनि।